क्वेसन आलुमा लाग्ने रातो कमिलाको प्रमुख लक्षण कुन हो भनेको चाहिँ अप्सन एमा छ गाँज र जुन कलिला डाँठमा मसिना प्वाल देखिन्छ, अप्सन बीमा छ पातमा हरियो भागहरू कोत्रेको देखिने, अप्सन सीमा रहेको छ माटो मुनि चपाएका डाँठहरू देखिन्छ, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ यो दिएको मध्ये आलुमा लाग्ने जुन रातो कमिला छ त्यसको प्रमुख लक्षण, तपाईँले प्रमुख यस्ता कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले प्रमुख लक्षण सोधेको छ, यसको एन्सर चाहिँ अब साथी प्रायोगिक गरौँ है त। यसमा चाहिँ धेरैको एन्सर डी आएको छ भने केही साथीहरूले ए पनि ट्राई गर्नुभएको छ यहाँ। ल सबै साथीहरूले सक्दो ट्राई गर्नुहोस् है त। धेरैको एन्सर ए र डीमा चाहिँ आयो। यसमा तपाईँले भनेको छ जुन रातो कमिला भनेको छ त्यो प्रकार यसको सही विकल्प चाहिँ अब यसको सही विकल्प अप्सन ए हुन्छ अप्सन ए गाँस र कलिला डाँठमा मसिना प्वाल देखिन्छ है त। यसको सही विकल्प चाहिँ अप्सन ए रहेको छ। यहाँ तपाईँले प्रमुख लक्षणहरू भनेको त्यसमा चाहिँ हो रातो कमिला रेड एन्ड हो, यो रेड एन्डमा तपाईँको के हुन्छ भने हो जुन गाँस र जुन आलुको चाहिँ गाँस हो गाँस र अथवा चाहिँ पहिला डाँठहरूमा के हुन्छ मसिना प्वालमा देखिन्छ भनेको ख्याल गर्ने। यसरी तपाईँले चाहिँ सोध्छ साथीहरू है त। जस्तै तपाईँले भने अप्सन बीमा देखिएको छ तपाईँले पातमा के हुन्छ हरियो भागहरू कोत्रिएको जस्तो देखिने। हो यो भनेको के हो भने तपाईँ पातको हरियो जुन भागहरू कोत्रिएको देखिने अवस्था कुन हो, कुन किराको कारणले हो भने खासमा चाहिँ हो थोप्ले खपडे, जुन थोप्ले खपडे छ नि हो थोप्ले खपडेको अवस्था के पर्छ भने आलु बालीमा चाहिँ पातमा के हुन्छ हरियो भागहरू कोत्रिएको जस्तो देखिन्छ, त्यो समस्या के हो थोप्ले खपडे किराको कारणले हो भन्ने कुरो ख्याल गर्ने। अब त्यसै अर्को चाहिँ माटो मुनि चबाएको डाँठ देखिन्छ। हो यो भनेको के हो माटो मुनि चबाएको डाँठ देखिने, त्यो भने माटो मुनि भन्ने बित्तिकै तपाईँले बुझ्नु भएको छ नि हो गुड व्हाइट गब, यो चाहिँ के हो त खुम्रे किरा हो, खुम्रे किराको कारणले चाहिँ माटो मुनि चबाएको डाँठो देखिने समस्या आउँछ भनेको ख्याल गर्ने। ल यसरी तपाईँले ख्याल गर्ने। यसमा चाहिँ हो आलुमा जस्तै लाग्ने किराहरूको चाहिँ विभिन्न तरिकाले वर्गीकरण चाहिँ गरिएको छ। त्यसमा पनि तपाईँले ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भने मुख्य गरी रातो कमिला, अर्को तपाईँले चाहिँ अर्को चाहिँ खुम्रे किरा, अर्को चाहिँ तपाईँले आलुको पुतली, स्पेसल तपाईँ आलु पुतली धेरै वर्ष सोधेको छ है साथीहरूले। यो चाहिँ जुन हो पोट्यारो, जुन ट्युबर म छ नि हो यो चाहिँ आलुको जुन पुतली छ नि यो चाहिँ प्रायः सोधिरहेको हुन्छ। यसको लक्षणहरू, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, यस्ता कुराहरू तपाईँले चाहिँ यो पनि अलिकति पढ्नु पर्ला है त। ल अब त्यसै गरी हामी दुईतर्फ लागौँ। यहाँ दुईमा रहेको छ नेपालमा कृषक पाठशालाको मोडल कहाँबाट भित्रिएको भनेको छ। अप्सन एमा छ अमेरिका, बीमा छ फिलिपिन्स, सीमा छ इन्डोनेसिया, अप्सन डीमा छ जापान। ल अब चाहिँ यो दिएको मध्ये कुन एन्सर सही छ अब चाहिँ ट्राई गर्नुहोस् त। ल यसमा पनि ए र बीमा चाहिँ एन्सर दिइराख्नु भएको छ साथीहरूले, ए र बीमा चाहिँ ट्राई गर्नु भएको छ। ल सबै साथीहरू सक्दो सबै साथीहरू जति पनि क्लासमा एटेन्ड भइसकेपछि तपाईँले चाहिँ एन्सर चाहिँ दिनै पर्ने हुन्छ साथीहरू है त। तपाईँले यसरी ट्रायल गर्दै गर्दा के हुन्छ तपाईँको ज्ञानहरू बढ्छ र तपाईँले ट्रायल गरेको कुरा चाहिँ कहिले पनि बिर्सिनुहुन्न है त। र यसको चाहिँ धेरै साथीहरूले चाहिँ यसमा बी र सी, ए र ए भन्नुभएको थियो, तिनवटामा इक्वल एन्सर दिनुभएको छ। यहाँ तपाईँले जुन कृषक पाठशालाको मोडल भनेको, कृषक पाठशालाको मोडल भनेको छ, यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ साथी, अप्सन सी इन्डोनेसिया है त। यसमा पनि लगभग धेरै साथीहरूले मिलाउनु पनि भएको छ। यसको सही विकल्प चाहिँ यहाँ तपाईँले के भनेको छ भने इन्डोनेसियाबाट के भित्रिएको, कृषक पाठशालाको चाहिँ मोडल चाहिँ भित्रिएको हो भन्ने कुरा यसरी ख्याल गर्ने। यसको सही विकल्प अप्सन सी हो साथीहरू है त। धेरै साथीहरूले ए पनि भन्नुभएको छ, अमेरिका भन्नुभएको छ, युएसएबाट कि अलिकति यसको जुन अब यो कृषक पाठशाला जुन मोडल छ नि, यो कृषक पाठशाला कन्सेप्ट हो, कृषक पाठशाला कन्सेप्टमा कहाँ कुनबाट के अरे कहाँबाट भित्रिएको अथवा कुन देशबाट भित्रिएको भन्यो भने यसको कन्सेप्टको कुरा मात्र सोध्यो भने तपाईँले चाहिँ फेरि युएसए हो नि, अमेरिका हो। आइपिएमको जुन आइपिएमको कन्सेप्ट कहाँबाट भित्रियो भनेर सोध्यो भने कृषक पाठशाला अथवा आइपिएम भन्ने कुरा एउटै हो, तपाईँले बुझ्ने दुईवटा कुरा एउटै बुझ्नु होला। आइपिएम भन्नु अथवा चाहिँ कृषक पाठशाला भन्नु सेम कुरा हो। र यसको चाहिँ कन्सेप्ट कहाँबाट आयो भन्ने बित्तिकै तपाईँले चाहिँ अमेरिकाबाट आएको अथवा युएसएबाट आएको भन्ने कुरा यसरी ख्याल गर्ने है त। अप्सन तपाईँले बीमा दिएको चाहिँ यहाँ फिलिपिन्स हो। यो फिलिपिन्स भनेको के हो भने तपाईँको चाहिँ फिलिपिन्स भनेको तपाईँको के हो त, जुन आइपिएमको तालिम दिनुपर्छ, तालिम गराउनुपर्छ भन्ने यस किसिमको सोच हुन्छ नि, हो आइपिएमको तालिम चाहिँ गराउनुपर्छ है, आइपिएम तालिम आइपिएम अन्तर्गत तपाईँको तालिमहरू दिइराख्नुपर्छ हो। यस्तो किसिमको सोच, यो सोच सोच निकालेको चाहिँ कसले हो भने यो फिलिपिन्सबाट चाहिँ यो सोच चाहिँ आएको भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँले यस्ता कुराहरू सोध्छ साथीहरू, एकदमै यो चाहिँ ख्याल गर्ने। तिनवटा कुरा नचुकिने। एउटा चाहिँ हो यसो चाहिँ कन्सेप्ट आयो सोध्यो भने, आइपिएम कन्सेप्ट सोध्यो भने अमेरिका युएसए तपाईँले त्यो ठिक भन्नुभएको छ। हो, तपाईँको केशव पाठशालाको मोडेल भित्रिएको भन्ने बित्तिकै इन्डोनेसिया। अर्को कुरा चाहिँ आइपिएमलाई तालिम दिनुपर्छ अथवा चाहिँ यस्तो सोच आएको चाहिँ हाम्रो फिलिपिन्सले निकालेको भन्ने कुरा यो पनि ख्याल गर्ने है त। ल अब त्यसै गरी हामी तिनतर्फ लाग्छौँ। यहाँ तिनमा रहेको छ नेपालमा आइपिएमको सुरुवात कहिले भएको थियो भनेको छ। अप्सन एमा छ सन् 1997, बीमा छ सन् विक्रम सम्वत 2054, अप्सन डीमा रहेको छ माथिका दुवै। अप्सन डीमा चाहिँ कुनै पनि, के अरे अप्सन डीमा छ सन् 1992। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। हामी क्वेसन नम्बर 3मा छ यतिखेर, 3को पनि तपाईँहरूले एन्सर अब ट्राई चाहिँ गर्नु पर्ला है त। यसको ए र सीमा चाहिँ एन्सर दिइराख्नु भएको छ। धेरै साथीहरूले ए पनि भन्नुभएको छ, सँगसँगै सी पनि आइरहेको छ। ल सबै साथीहरूले एन्सर चाहिँ ट्राई गरौँ है त, सबैले ट्राई गरौँ। ओके, यसको चाहिँ म्याक्सिमम् साथीहरूले सी नै भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन सी हो साथी, अप्सन सी माथिका दुवै है त। यसको माथिका दुवै, यो चाहिँ नेपाली डेट हो, यो सनमा चाहिँ दिएको छ। यो चाहिँ विक्रम सम्वतमा चाहिँ नेपाली डेट तपाईँले विक्रम सम्वतमा दियो, अर्को चाहिँ सनमा दिएको 1997, यो चाहिँ कुरा एउटै हो। त्यही भएर कारणले माथिका सबै के अरे माथिका दुवै अप्सन सी यसको सही विकल्प है त। सन् 1997 अथवा चाहिँ विक्रम सम्वत 2054मा के भएको थियो, आइपिएमको चाहिँ सुरुवात भएको थियो भन्ने कुरा साथीहरू ख्याल गर्ने। कुन देशमा? नेपालमा है त। हो आइपिएम, ल आइपिएम एकदम इम्पोर्टेन्ट छ साथीहरू है त यो। ल अब त्यसै गरी हामी चारतर्फ लाग्छौँ। राष्ट्रिय आइपिएम समन्वय समितिको अध्यक्ष को हुने व्यवस्था छ भनेको चाहिँ अप्सन एमा छ कृषि विभाग महानिर्देशक, अप्सन बीमा चाहिँ क्षेत्रीय कृषि विकास निर्देशालय, सीमा चाहिँ कृषि ज्ञान केन्द्र प्रमुख, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ क्वेसन नम्बर 4 को पनि ट्राई गर्नुहोस् त। यहाँ तपाईँले सोधेको छ जुन आइपिएम समन्वय समितिको अध्यक्ष सोधेको छ, राष्ट्रिय आइपिएम समन्वय समितिको अध्यक्ष। यसमा चाहिँ धेरै साथीहरूले चाहिँ ए पनि भन्नुभएको छ। ल सबै साथीहरूले सक्दो चाहिँ ट्राई चाहिँ गर्नु पर्ला है त। ल यसमा चाहिँ धेरैको एन्सर ए आएको छ र केही साथीले फरक एन्सर पनि ट्राई गर्नुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन ए कृषि विभागको महानिर्देशक है त। हो महानिर्देशक कहाँको, कुन विभागको? कृषि विभागको। हो कृषि विभागको महानिर्देशक चाहिँ अध्यक्ष हुने व्यवस्था छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। तपाईँले यही कुरा तपाईँले कसरी सोध्यो? हो आइपिएम समन्वय समिति, आइपिएम समन्वय समिति भन्यो। हो समन्वय क्षेत्रीय जस्तै आइपिएम तपाईँले यहाँ के सोध्यो? राष्ट्रिय आइपिएम समन्वय समिति हो भने तपाईँले चाहिँ आइपिएम समन्वय समितिको मात्रै भन्यो, राष्ट्रिय भनेन। तपाईँले चाहिँ अब डाइरेक्ट रूपमा चाहिँ क्षेत्रीय कुराहरू, क्षेत्रीय हो आइपिएम समन्वय समितिको अध्यक्ष भन्यो भने फेरि चाहिँ को हुन्छ भन्नुहोस् त? कहिले क्षेत्रीय कुरा पनि सोधिन्छ। क्षेत्रीय आइपिएम समन्वय समिति अध्यक्ष भन्ने बित्तिकै तपाईँले बुझ्नु भएको छ नि। हो क्षेत्रीय कृषि विकास निर्देशक हो, क्षेत्रीय के हो त कृषि निर्देशकले चाहिँ हुन पाउँछ भन्ने कुरो ख्याल गर्ने। अर्को तपाईँ जुन ज्ञान केन्द्र कुरा छ नि अप्सन सीमा कृषि ज्ञान केन्द्र प्रमुख हो। कृषि ज्ञान केन्द्र प्रमुख भने के हो भने जुन चाहिँ जिल्ला आइपिएम समन्वय समिति, ए जिल्ला आइपिएम समन्वय समितिको अध्यक्ष को हुने व्यवस्था छ भन्यो भने हो कृषि ज्ञान केन्द्र प्रमुख चाहिँ हुने व्यवस्था छ भन्ने कुरा ख्याल गर्ने। तिनवटा कुरा, एउटा चाहिँ के हो राष्ट्रिय, अर्को चाहिँ क्षेत्रीय, अर्को चाहिँ तपाईँ के हो भने जिल्ला है त। सबभन्दा राष्ट्रिय भन्ने तपाईँको चाहिँ हो कृषि विभागको महानिर्देशक अध्यक्ष हुन्छ। त्यसै क्षेत्रीय कुरा आउने बित्तिकै तपाईँको के हो त क्षेत्रीय कुरा आउने बित्तिकै हो अध्यक्ष के हुन्छ, क्षेत्रीय कृषि निर्देशक हुन्छ। त्यसपछि अर्को चाहिँ कुरा के हो भने जुन जिल्ला कुरा आयो, जिल्ला आइपिएम समन्वय समितिको अध्यक्ष को हो भन्ने बित्तिकै कृषि ज्ञान केन्द्र प्रमुख हो भन्ने कुरा। यी तिनवटा कुरा एकदमै ख्याल गर्नु, तिनवटा कुरा चाहिँ एकदमै ख्याल गर्ने है त। ल अब त्यसै गरी हामी पाँचतर्फ लाग्छौँ। आइपिएमको सिद्धान्तमा कुन पर्दैन भनेको चाहिँ अप्सन एमा चाहिँ बालीको नियमित अवलोकन, बीमा चाहिँ मृत जीवको संरक्षण, सीमा चाहिँ कृषकहरूलाई अध्यक्ष बनाउनु, अप्सन डीमा चाहिँ कुनै होइन। र अब चाहिँ यसको पनि ट्राई गर्नु पर्ला। पाँचको अब ट्राई गर्नुहोस् ल। ल पाँचको चाहिँ धेरै साथीहरूले सी भन्नुभएको थियो, धेरै साथीहरूको एन्सर चाहिँ सी आइरहेको छ। हामी क्वेसन नम्बर 5मा छौँ र सबै साथीहरूले सक्दो ट्राई गरौँ। र यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ, किनभने कुन पर्दैन भनेको छ, कुन होइन भनेको छ। यसको सही विकल्प अप्सन सी कृषकहरूलाई अदक्ष बनाउनु, दक्ष बनाउनु भनेको त्यो पनि पर्थ्यो, किनभने आइपिएम सिद्धान्त चारवटा हो नि खासमा। आइपिएमको चाहिँ सिद्धान्त कतिवटा छन् भनेर सोध्यो भने चारवटा हो। त्यसमध्ये पनि तपाईँले चाहिँ कृषकलाई दक्ष बनाउनु भन्यो भने त्यो पनि हो। अर्को तपाईँले पढ्नु भएको छ नि, सबभन्दा चाहिँ स्वस्थ बाली स्वस्थ बिरुवा चाहिँ हुर्काउने यसको चाहिँ सिद्धान्तमा पर्छ। अर्को चाहिँ बाली नालीको चाहिँ जुन नियमित अवलोकन कुरा छ हो त्यो। अर्को चाहिँ कृषकलाई दक्ष बनाउनु। अर्को चाहिँ के हो भने मित्र जीवको संरक्षण गर्नु। के यी चारवटा के हो भन्दा आइपिएमका मुख्य सिद्धान्त हुन् भन्ने कुरा साथीहरूले यसरी ख्याल गर्ने। यो कुराहरू तपाईँले सोध्छ है त साथीहरू। ल, अब त्यसै गरी हामी छतर्फ लाग्छौँ। फलफुल तथा तरकारी बालीमा फेरोमेन ट्र्याप प्रतिरोपण कति राख्नुपर्छ भनेको छ। अप्सन एमा छ 5वटा, बीमा छ 4वटा, सीमा रहेको छ 6वटा, अप्सन डीमा छ 7वटा। ल, अब चाहिँ 6को पनि ट्राई गर्नुहोस् त। ल, यसमा चाहिँ धेरैको एन्सर सी भन्नुभएको छ, केही साथीहरूले बी पनि ट्राई गर्नुभएको छ। यहाँ फेरोमेन ट्र्याप प्रति रोपनी गरेर सोधेको छ। र यसको सही विकल्प चाहिँ यहाँ अप्सन ए हुन्छ साथीहरू। अप्सन ए भन्ने साथीहरूले मिलाउनु भएको छ, अप्सन ए 5वटा है त। हो, तपाईँको चाहिँ के हो त? फेरोमेन ट्र्याप चाहिँ प्रति रोपनी 5वटाको दरले चाहिँ हामी राख्नु के त्यहाँ राख्नु पर्ने हुन्छ भन्ने कुरा ख्याल गर्ने। प्रतिरोपनी चाहिँ 5वटाको दरले चाहिँ राख्नुपर्छ है त। हो, यसरी ख्याल गर्ने। यस्ता कुरा यसमा धेरै छ साथीहरू, यसमा पढ्नुपर्ने कुरा धेरै छ। ल, अब यसलाई यसरी समाधान गर्ने। जस्तै कहिले तपाईँले सोध्छ, हो फलफुलमा लाग्ने औषधि किरा नियन्त्रण गर्न कुन फेरोमेन ट्र्याप प्रयोग गरिन्छ भनेर सोध्छ। अब यस्ता कुरा तपाईँले सोध्छ नि साथीहरू। त्यो फलफुललाई भन्ने बित्तिकै तपाईँले बुझ्नु भएको छ, सरी है देखिन। ल, अब फलफुल भन्ने बित्तिकै तपाईँले बुझिसक्नु भएको साथीहरू। फलफुल भन्ने बित्तिकै चाहिँ के हो त? हो, मिथाइल युजिनल हो। फलफुल औषध किरा नियन्त्रण गर्नलाई चाहिँ मिथाइल युजिनल प्रयोग गरिन्छ भने हामी चाहिँ तरकारी बालीलाई के गरिन्छ भन्नुहोस् त? तरकारी भन्ने बित्तिकै तपाईँ चाहिँ हो युजिनल, के अरे मिथाइल युजिनल चाहिँ फलफुलको लागि हो। तरकारीलाई के भन्नुहोस् त? क्युलियर है त। यसरी ख्याल गर्ने। यी दुईवटा कुरा पनि तपाईँले धेरै पल्ट सोधेको छ। ल, अब त्यसै गरी हामी साततर्फ लाग्छौँ। प्रकाशमा आकर्षण हुने किराहरूलाई नियन्त्रण गर्न पासोको रूप प्रयोग गरी नियन्त्रणमा ल्याउन कुन विधि प्रभावकारी मानिन्छ भनेको छ यहाँ। अप्सन एमा चाहिँ कानुनी, बीमा छ भौतिक, सीमा छ रासायनिक, अप्सन डीमा छ जैविक। ल, अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। हामी क्वेसन नम्बर 7मा छौँ, 7को पनि ट्राई गर्नुहोस् त। ल, ल, यसमा चाहिँ धेरै साथीहरूको एन्सर चाहिँ ट्राई गर्नु भएको छ। यसमा धेरै साथीहरूले ट्राई गर्नु भएको छ र धेरैको एन्सर चाहिँ बी आएको। यसमा चाहिँ बी चाहिँ धेरै साथीहरूले भन्नुभएको छ। यसमा चाहिँ सोधेको छ, प्रकाशमा आकर्षण हुने किराहरूलाई नियन्त्रण गर्न पासोको रूपमा चाहिँ कुन के प्रयोग गरेर हामी नियन्त्रण गर्न सक्छौँ भनेको छ। ल, okay, thank you so much. यसमा पनि धेरै साथीहरूले सही एन्सर दिनुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन बी भौतिक हो है त। भौतिक विधिबाट चाहिँ यो चाहिँ समाधान गर्न सकिन्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। हो, यस्तो त अब सोध्छ साथीहरू, यसमा चाहिँ भौतिक विधि जुन फिजिकल मेथड तपाईँ चाहिँ यसमा के गर्छौँ हामीले प्रकाशमा जुन आकर्षण हुने अथवा उड्ने खालको किराहरू हुन्छन् त्यो नियन्त्रण गर्नको लागि चाहिँ यो हामीले चाहिँ एउटा ट्र्यापको रूपमा चाहिँ हामीले प्रयोग गर्छौँ। यो ट्र्यापको रूपमा हामी युज गर्छौँ भन्ने कुरा ख्याल गर्ने। यो चाहिँ नेपालमा अहिले प्रायः अरूको तुलनामा चाहिँ यो विधि चाहिँ यसको चाहिँ भनौँ न त अब सौन्दर्य अथवा यसको लोकप्रियता चाहिँ यसको चाहिँ धेरैहरूले चाहिँ युज गर्न थालेको छन् नि। यो चाहिँ यसको धेरै बढेको छ अहिले, पुरानो समयभन्दा अहिले चाहिँ अहिलेको चाहिँ जुन जेनेरेसनमा चाहिँ यो पासोको ट्र्यापको रूपमा चाहिँ हामीले धेरै मात्रामा चाहिँ भौतिक विधिबाट हामी फिजिकल मेथड चाहिँ युज गर्छौँ भन्ने कुरो तपाईँले बुझ्नु भएको छ। र यसमा रासायनिक विधि, कानुनी विधि कुरा छ है त। तपाईँले चाहिँ यी कुराहरू जैविक विधि कुरा छ, जस्तै मेकानिकल, यस्ता धेरै कुराहरू छ। कल्चरल मेथडबाट कसरी नियन्त्रण गर्न सकिन्छ, यस्ता कुराहरू धेरै चाहिँ यसलाई एकचोटि यसका विधिहरू बारेमा पनि सरले चाहिँ हेर्न पऱ्यो। र अब चाहिँ हामी त्यसै गरी 8मा छौँ। कुमारी किराको आश्रित सदजीव कुन हो भनेको चाहिँ अप्सन एमा छ कदले, बीमा छ फड्के, सीमा छ पुतली, अप्सन डीमा छ पतेरो। ल अब चाहिँ 8को पनि ट्राई गर्नुहोस् त। कुमारी किराको आकर्षित शत्रु जीव। र यसमा चाहिँ धेरैको एन्सर चाहिँ ए आइरहेको छ, यहाँ धेरै साथीले ए भन्नुभएको छ। ओके, ल सबैले ट्राई गरौँ। ल यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ। अप्सन बी फड्के भन्ने साथीले मिलाउनु भएको छ, जुन चाहिँ हो कुमारी किराको चाहिँ के हो त? कुमारी किराको चाहिँ शत्रु जीव चाहिँ के हो? फड्के किरा हो। फड्के किराको मित्र जीव कुन हो भन्यो भने फेरि कुमारी किरा। ठ्याक्कै त उल्टो सुल्टो दुईटै पढ्नु साथीहरू है त। हो स्त्री स्वभावको खपटे, तपाईँले यसो सोधेको छ नि, स्त्री स्वभावको खपटे को शत्रु जीव कुन हो सोधेको छ, कत्ले किरा अथवा सेतो झिङ्गा, फड्के, यी तिनटै तपाईँको चाहिँ शत्रु हुन् भनेको ख्याल गर्ने। यो सेतो झिङ्गाको चाहिँ मित्र जीवको रूपमा चाहिँ कुन किरालाई बुझिन्छ कहिले यसरी पनि सोध्छ नि तपाईँले। हो जस्तै सेतो झिङ्गा अथवा फड्के किरा अथवा कत्ले किराको चाहिँ मित्र जीवको रूपमा चाहिँ तपाईँको मध्ये कुन किरालाई बुझिन्छ अथवा कुन किरालाई चिनिन्छ भन्यो भने तपाईँले बुझ्नु त्यतिखेर के आउनु पर्यो? स्त्री स्वभाव खपटे। हो यस्ता कुराहरू सोध्छ। यो पनि एउटा चाहिँ हाम्रो चाहिँ जस्तै विभिन्न किसिमका पासहरू हुन्छ, के अरे विभिन्न किसिमका चाहिँ जीवहरू हुन्छ, त्यसमा चाहिँ मित्र जीव अथवा शत्रु जीव दुई किसिमले चाहिँ हामी छुट्याएको छ। त्यसमा चाहिँ हो त्यसको चाहिँ विभिन्न किराहरूको बारेमा छुट्याएको छ। तपाईँले एकचोटि सबै चाहिँ तालिकाहरू तपाईँले नोटमा पनि आएको हुनुपर्छ सायद, त्यो पनि एकचोटि हेर्नु पऱ्यो। र अब त्यसै गरी हामी चाहिँ अगाडि बढ्छौँ। क्वेसन नम्बर 9 तर्फ लाग्यो। आइपिएमको अनुसार कुन अवस्थामा विषादी प्रयोग गर्नुपर्छ भनेको छ। अप्सन एमा रहेको छ पहिलो, बीमा रहेको छ दोस्रो, सीमा छ तेस्रो, अप्सन डीमा रहेको छ अन्तिम। ल अब चाहिँ 9को ट्राई गर्नुहोस् त। ल आइपिएमको अनुसार कुन अवस्थामा विषादी प्रयोग गर्नुपर्छ भनेको चाहिँ धेरैले डी भन्नुभयो, धेरैको एन्सर चाहिँ यसमा डी आइदिएको छ। ल सबै साथीहरूले एन्सर चाहिँ ट्राई गरौँ, सबैले ट्राई गरौँ है त। ल ओके, यसको चाहिँ धेरैको एन्सर एउटै आएको छ, अप्सन डी भन्नुभएको छ। र यसको सही विकल्प पनि अप्सन डी अन्तिम है त। आइपिएमको अनुसार त रासायनिक विषादी भन्ने बित्तिकै हो, विषादी भन्ने बित्तिकै हो, विषादी भन्ने बित्तिकै चाहिँ अन्तिम अवस्थामा हामीले प्रयोग गर्ने हो खासमा चाहिँ है त। र यसको सही विकल्प चाहिँ अप्सन के हुन्छ? अप्सन अन्तिम अवस्थामा अप्सन डी हुन्छ। र सबै साथीहरूले एन्सर चाहिँ मिलाउनु भएको छ। अब त्यसै गरी हामी आइपिएमको चाहिँ जुन हो जस्तै गरिकन सोध्छ आइपिएम केसँग सम्बन्धित छ भनेर सोध्छ नि, आइपिएम र एफएफएस हामीले अघि भन्यौँ नि, हो कृषक पाठशाला आइपिएम हो फार्मर फिल्ड स्कुल जुन छ नि त, चाहिँ यो चाहिँ आइपिएम एफएफसँग के हुन्छ त, एफएफएससँग चाहिँ फार्मर फिल्ड स्कुलसँग चाहिँ सम्बन्धित राख्छ अथवा सम्बन्धित छ भन्ने कुरो ख्याल गर्ने। आइपिएम र एफएफएसको चाहिँ एकदमै घनिष्ठ सम्बन्ध छ भन्ने कुरो ख्याल गर्ने है त। जुन एफएफएस कुरा छ, जुन फार्मर फिल्ड स्कुलको कुरा छ नि, त्यो चाहिँ हप्तामा कति दिन सञ्चालन हुन्छ एकपल्ट यसरी सोधेको छ साथीहरू है। हो फार्मर फिल्ड स्कुल चाहिँ हप्तामा कतिपल्ट सञ्चालन हुन्छ भन्ने सोधेको छ। त्यो चाहिँ कति आउनु पऱ्यो? 1 2 3 4 आयो भने तपाईँ चाहिँ त्यो अवस्थामा एक दिन हो, एक दिन चाहिँ सञ्चालन हुन्छ भन्ने कुरा त्यो पनि ख्याल गर्ने है त। ल अब त्यसै गरी हामी 10 तर्फ लाग्छौँ। यहाँ 10मा रहेको छ सर्वे सर्भेलेन्स कार्यक्रम सञ्चालन कार्यविधि कहिले जारी भयो? अप्सन एमा रहेको छ 2070, बीमा 2072, सीमा रहेको 2075, अप्सन डीमा 2073। ल अब चाहिँ 10को पनि ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरै साथीहरूले ए भन्नुभएको छ, धेरै साथीको चाहिँ एन्सर ए आइदिएको छ। यस्तो तपाईँ सोधेको छ, यसमा सञ्चालन कार्यविधि सोधेको छ। र यसको सही विकल्प चाहिँ अप्सन ए है त। सर्वे सर्भेलेन्स कार्यक्रम सञ्चालन कार्यविधि अब 2070मा चाहिँ जारी भएको भन्ने कुरा यसरी ख्याल, 2070मा जारी भएको भन्ने कुरा साथीहरूले यसरी ख्याल गर्ने है त। ल अब त्यसै गरी हामी 11 तर्फ लागौँ। विशेष गरी सर्वे सर्भेलेन्स कति किसिमको हुन्छ भनेको छ। अप्सन एमा चाहिँ 1, बीमा रहेको छ 2, सीमा रहेको छ 3, अप्सन डीमा छ 4। र अब चाहिँ यसको पनि साथीहरूले एन्सर चाहिँ ट्राई गर्नुहोस् त। विशेष गरी सर्वे सर्भेलेन्स कति किसिमको हुन्छ भनेको छ। धेरैको एन्सर चाहिँ यसमा डी के अरे बी भन्नुभयो, धेरैको एन्सर चाहिँ बी आइरहेको छ। र सबै साथीले एन्सर ट्राई गर्नुहोस् त।
ल, thank you so much, thank you so much everyone. यसको सही विकल्प चाहिँ अप्सन तपाईँले भनेपछि अप्सन कति हुन्छ? अप्सन बी है त, दुई हो अप्सन बी। एउटा चाहिँ के हुन्छ? सामान्य सर्भेलेन्स, अर्को चाहिँ विस्तृत है त। विशेष गरी सर्भेलेन्सको चाहिँ दुईवटा किसिम छन्, दुईवटा टाइप छन् भन्ने कुरा ख्याल गर्ने। एउटा के हो? एउटा चाहिँ जनरल सर्भेलेन्स, अर्को चाहिँ डिटेल सर्भेलेन्स, विस्तृत सर्भेलेन्स है त। तपाईँले यसको बारेमा पनि पढ्नु पऱ्यो साथीहरू। कहिले चाहिँ तलको मध्ये कुन चाहिँ सामान्य सर्भेलेन्स हो भनेर सोध्छ अथवा चाहिँ तलको मध्ये विस्तृत सर्भेलेन्स हो भनेर सोध्छ। त्यो अवस्था तपाईँले विस्तृत र सामान्यमा चाहिँ के के पर्छन्, कसरी नियन्त्रण गर्न सकिन्छ, यसका टाइपहरू के के छन् भन्ने कुरा तपाईँले चाहिँ यसरी ख्याल गर्ने। यो भित्र पनि जस्तै विस्तृत सर्भेलेन्सभित्र चाहिँ तपाईँले कहिले सोधिन सक्छ है त। हो, विस्तृत सर्भेलेन्स कसरी कुन कुन विधिबाट लिन सकिन्छ भनेर त सोध्छ साथीहरू। हो, कुन कुन विधि चाहिँ उपयुक्त हुन्छ अथवा कुन कुन विधिबाट लिन सकिन्छ, कति विधिबाट लिन सकिन्छ भनेर सोध्छ। त्यो अवस्थामा तपाईँले के हाल्नु पऱ्यो? विस्तृत सर्भेलेन्समा डिटेलको कुरा आयो भने आउने बित्तिकै तिन तरिकाबाट हो, डिटेक्सन, अर्को चाहिँ डेलिमिटिङ भयो, अर्को चाहिँ मोनिटरिङ, तिनवटा चाहिँ तपाईँको है त। तिनवटा किसिमले हामी चाहिँ के गर्छौँ, यसको चाहिँ हो सर्भेलेन्स गर्छौँ भन्ने कुरा साथ ख्याल गर्ने। र अब चाहिँ हामी त्यसै गरी 12 तर्फ लाग्छौँ। हालसम्म हाल कुन बिरुवा संरक्षण नियमावली कार्यान्वयनमा आइरहेको छ भनेको छ। अप्सन एमा 2064, बीमा छ 2065, सीमा छ 2066, अप्सन डीमा रहेको 2067। ल अब चाहिँ 12को पनि साथीहरूले एन्सर चाहिँ ट्राई गर्नु होला है त। र 12को पनि ट्राई गर्नु, जुन प्लान्ट क्वारेन्टाइनको कुरा गरेको त्यसमा चाहिँ सर यसमा चाहिँ बिरुवा संरक्षण नियमावली सोधेको चाहिँ बिरुवा संरक्षण नियमावली सोधेको रहेछ। र यसमा चाहिँ धेरैको एन्सर सी आएको छ, धेरै साथीले सी भन्नुभएको छ। जुन नियमावलीको तपाईँले यसमा चाहिँ एन र नियमावली दुईवटा कुरा एकदम ख्याल गर्ने। तपाईँले नियमावली सोधेको छ, त्यो प्रकारले यसको सही विकल्प चाहिँ अप्सन हो, यसको सही विकल्प अप्सन सी 2066 हो साथीहरू है त। बिरुवा संरक्षण नियमावली चाहिँ 2066मा पारित भएर तपाईँको चाहिँ कार्यान्वयनमा आएको भन्ने कुरा यसरी ख्याल गर्ने। र तपाईँले चाहिँ बिरुवा संरक्षण ऐन 2064 तपाईँले पढ्नु भएको छ नि, ऐन सोध्यो भने 2064 हाल्नु पर्यो है त। अब त्यसै गरी हामी 13 तर्फ लाग्छौँ। जुन प्लान्ट क्वारेन्टाइनको मुख्य भूमिका के हुन्छ भनेको छ। अप्सन एमा छ कृषि वस्तुको व्यापार प्रबन्धनमा सहजीकरण, बीमा रहेको छ शत्रुजीवको विस्तारलाई नियमन गर्ने, अप्सन सीमा छ अन्तर्राष्ट्रिय सन्धि सम्झौता कायम गर्ने, अप्सन डीमा छ माथिका सबै। ल अब 13को ट्राई गर्नुहोस् त, यहाँ प्लान्ट क्वारेन्टाइनको कुरा सोधेको छ। ल अब सबै साथीले यसको एन्सर चाहिँ ट्राई गर्नु पर्ला है त। ल ल okay, thank you so much, thank you so much everyone. यसमा पनि धेरै साथीले आफ्नो भ्यू राख्नु भएको छ, ठिक छ। ल यसको सही विकल्प चाहिँ अप्सन डी नै हुन्छ साथी। यो तिनटै तपाईँको के हो त मुख्य भूमिका मानिन्छ खासमा चाहिँ। हो, कृषि वस्तुको व्यापार गर्नमा सहजीकरण गर्नु परिहाल्यो, शत्रुजीवको विस्तारलाई अनि नियमन गर्नु पर्यो, अर्को चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौता कायम पनि गरिराख्नु पर्यो। यी तिनटै कुराहरू सहयोग गरेर यसको सही विकल्प अप्सन डी माथिका सबै मिल्छ है त साथीहरू। यसमा धेरैले मिलाउनु पनि भएको छ है त। हो, जुन प्लान्ट क्वारेन्टाइन कुरा चाहिँ यसमा चाहिँ यसको चाहिँ विभिन्न रोलहरू हुन्छ, यसको चाहिँ विभिन्न चाहिँ यसको इम्पोर्टेन्स छ भनेको तपाईँले बुझ्नु भएको छ। कहिले रिटर्नमा पनि सोध्ने क्वेसन हो नि, हो प्लान्ट क्वारेन्टाइनको भूमिका, के अरे प्लान्ट क्वारेन्टाइन भन्नाले के बुझिन्छ, यसको महत्त्व तथा भूमिकाबारे लेख्नु भनेर आउला। त्यस्तो अवस्थामा तपाईँले चाहिँ एकदमै ख्याल गर्नु पर्यो है त। यसमा चाहिँ लेखितमा तपाईँले सोध्छ साथीहरू, सरी मौखिक भन्छु, लेखितमा सोध्छ साथीहरू है त। मौखिकमा पनि तपाईँले कहिले मैले भन्नु खोजेँ, मौखिकमा पनि कहिले चाहिँ इन्टरभ्यूमा पनि सोध्छ यस्तो कुराहरू। तपाईँले प्रयास रिटर्नमा चाहिँ यो धेरैपल्ट आइसकेको क्वेसन पनि हो है त। ल अब त्यसै गरी हामी 14 तर्फ लाग्छौँ। सङ्घीय कृषि तथा पशुपन्छी विकास मन्त्रालय मातहतका प्लान्ट क्वारेन्टाइन कार्यालयहरू कतिवटा छन् भनेको छ। अप्सन एमा चाहिँ 8वटा, बीमा छ 15वटा, सीमा छ 24वटा, अप्सन डीमा छ 17वटा। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त, जुन सङ्घीय कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत अथवा मातहतमा रहेका जुन प्लान कन्ट्र्याक्ट कार्यालय कतिवटा छन् भनेको छ। ल अब चाहिँ ट्राई गर्नुहोस् त ल। र यसमा चाहिँ धेरैको एन्सर एउटै आएको छ, अप्सन बी नै भन्नुभएको छ। यसमा चाहिँ धेरै एन्सर चाहिँ बी भन्नुभएको छ कि। ल यसको सही विकल्प चाहिँ अप्सन बी नै हुन्छ, अप्सन बी नै हुन्छ। 15वटा साथीहरू है त। जुन चाहिँ हालसम्म हेर्ने हो भने अब 15वटा प्लान गर्ने कार्यालयहरू चाहिँ सङ्घीय कृषि तथा पशु विकास मन्त्रालयको मातहतमा चाहिँ रहेका छन् भन्ने कुरा त्यसरी ख्याल गर्ने। र तपाईँले चाहिँ दुईवटा थपको कुरा आएको छ नि, दुईवटा तपाईँ चाहिँ त्यसमा थपेर 17 भएको होइन भन्ने कुरा थियो। तपाईँले चाहिँ दुईवटा थपेको कुरा त हो, तर कार्यालयमा चाहिँ थप भयो भन्ने कुरा त आयो, आधिकारिक रूपमा चाहिँ कार्यान्वयन अथवा चाहिँ कार्यालयमा चाहिँ स्थापना भएको कुरा खासै देखिएको छैन। त्यो भएको कारण चाहिँ हो, त्यो भएको कारण साथीहरू चाहिँ अहिलेसम्म आयो भने तपाईँ हान्नुपर्ने 15 हो। अहिलेसम्म आयो भने तपाईँले हान्नुपर्ने 15 हो साथीहरू है त। ल अब त्यसै गरी हामी 15तर्फ लाग्छ। यहाँ 15मा रहेको छ, हाल जिम्नास्टिक विषादी नियमावली कहिले जारी भयो भनेको छ। अप्सन ए 2076, बीमा चाहिँ 2079, सीमा 2080, अप्सन डीमा 2081। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल यसको पनि साथीहरूले एन्सर चाहिँ ट्राई गर्नु पर्ला है त। हो अघि तपाईँले बिरुवा सोच्नु, अहिले चाहिँ तपाईँले जिम्नास्टिक विषादी कुरा सोधेको छ, एउटै भन्नुभएको छ होइन है त। अघि चाहिँ तपाईँले बिरुवा सोच्ने कुरा सोधेको छ, अहिले चाहिँ जिम्नास्टिक विषादी ऐन सोधेको छ, के अरे जिम्नास्टिक विषादी नियमावली सोधेको छ। र यसको एन्सर चाहिँ अब तपाईँले ट्राई चाहिँ गर्नु पऱ्यो है त। ल धेरैको एन्सर यसमा डी आएको छ, धेरै साथीले डी भन्नुभएको छ भने केही साथीले सी र बी पनि भनिराख्नु भएको छ। र यसको सही विकल्प चाहिँ अप्सन नियमावली भनेको कारणले यसको सही विकल्प अप्सन डी 2081 है त। यसको सही विकल्प अप्सन डी 2081मा चाहिँ यो चाहिँ नियमावली जारी भएको भन्ने कुरा ख्याल गर्ने। यही कुरा तपाईँले कसरी सोध्यो, जिम्नास्टिक विषादी एन सोध्यो, एन 2076 हो नि साथीहरू। फेरि हो एन सोध्यो भने 2076, नियमावली सोध्यो भने 2081मा चाहिँ जारी भएको भन्ने कुरा यसरी ख्याल गर्ने। ल अब चाहिँ हामी अगाडि बढ्छौँ, 16तर्फ लागौँ। जिम्नास्टिक विषादी पञ्जीकरण प्रमाणपत्रको मान्यताको अवधि कति समय हुन्छ भनेको छ। अप्सन एमा छ 2 वर्ष, बीमा छ 3 वर्ष, सीमा छ 4 वर्ष, अप्सन डीमा रहेको छ 5 वर्ष। के अरे सरी, अप्सन सीमा चाहिँ यहाँ अर्कोमा चाहिँ मेरोमा चाहिँ अलिकति सिममा समस्या रहेछ। ल अप्सन सीमा चाहिँ यहाँ 5 वर्ष, अप्सन डीमा चाहिँ 6 वर्ष है त। ल अब ट्राई गर्नुहोस् त। ल 16को बी, यहाँ धेरैको एन्सर चाहिँ बी आएको छ। ल सक्दो सबै साथीहरूले ट्राई गर्नुहोस् त। ल thank you so much. यसको चाहिँ धेरै साथीहरूले बी भन्नुभएको छ। यसमा पनि हामीले हिजो अस्ति पनि डिस्कस गरेको जस्तो लाग्छ, अस्तितिर तपाईँले बुझ्नु भएको छ नि। जस्तै जिम्नास्टिक विषादी पञ्जीकरण प्रमाणपत्रको मान्यता भनौँ अथवा चाहिँ जिम्नास्टिक विषादी पञ्जीकरण नवीकरण प्रमाणपत्रको मान्यता अवधि अथवा तपाईँ अर्को के सोध्यो भने यसै तपाईँ सोध्दै गर्दा तपाईँ 3 वर्ष साथीहरू, अब 3 वर्ष हान्नु पऱ्यो है त। यसमा 3 वर्ष चाहिँ भइसक्यो तपाईँले ख्याल गर्ने। अब जीवन कहिलेकाहीँ चाहिँ यसको समाप्ति म्याद हुन्छ नि तपाईँको चाहिँ कति दिन पहिले नै यसको चाहिँ अथवा कति दिन अगाडि नै दस्तुरहरू तिरिसक्नुपर्छ भन्ने सोधेको छ नि, कति दिनभित्र तपाईँले चाहिँ जस्तै जिम्नास्टिक विषादी प्रमाणपत्रको अवधि समाप्त भयो हो, तपाईँले तिर्ने टाइममा तिर्न सक्नु भएन भने तपाईँले के आउँछ, कति दिन अगाडि त्यसपछि चाहिँ कति दिन अगाडि चाहिँ दस्तुर तिरिसक्नुपर्छ भनेको छ 35 दिन। गुड हो, 35 दिनभित्र चाहिँ अगाडि नै तपाईँको तोकियो दस्तुर चाहिँ अब तपाईँ चाहिँ नवीकरणको लागि के गर्नुपर्छ, जुन केन्द्र समक्ष चाहिँ पेस गर्नुपर्छ है त। हो डबल र यसमा धेरै कुराहरू तपाईँले यसमा पढ्नुपर्ने कुरा धेरै चाहिँ विषादी जिम्नास्टिक विषादी पञ्जीकरण सम्बन्धी जुन सङ्घीय सरकारको तपाईँले सोध्छ नि हो, यो जिम्नास्टिक विषादी पञ्जीकरण गर्ने काम चाहिँ कुन सरकारको मातहतमा रहेको छ भनेर सोध्छ तपाईँलाई है त। अब प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार आउँछ, त्यो अवस्थामा तपाईँले के हान्नुपर्छ त, हो सङ्घीय सरकार भन्ने कुरा यो पनि ख्याल गर्ने। तपाईँ सोध्छ जिम्नास्टिक विषादी पञ्जीकरण कुन क्षेत्र अधिकार, कुन सरकारको क्षेत्र अधिकारभित्र पर्छ भनेर सोध्छ, त्यो चाहिँ हो सङ्घीय सरकारको काम हो भन्ने कुरा यसरी ख्याल गर्ने है त। ल अब त्यसै गरी हामी 17तर्फ लागौँ। म्याद लागेका जिम्नास्टिक विषादी व्यवस्थापन नगरी बेचबिखन गरेमा कति समयसम्म जरिवाना हुने व्यवस्था छ भनेको छ, कतिसम्म, कति रुपियाँसम्म जरिवानासम्म व्यवस्था गरेको छ भनेको छ। ल अब चाहिँ ट्राई गर्नुहोस्, त्यहाँ 15को ट्राई गर्नुहोस् त।
15को पनि धेरै साथीहरूले बी भन्नुभएको छ। म्याद नागेको कुरा सोधेको छ। ल, यसको धेरै साथीहरूले चाहिँ अप्सन बी भन्नुभएको छ। धेरैको एन्सर चाहिँ अप्सन बी आएको छ। ल, यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ साथी। अप्सन बी 5000देखि 20,000, 5000देखि 20,000 रुपियाँसम्म जरिवाना चाहिँ हुन्छ भनेर ख्याल गर्ने। कति वर्ष कैद भन्छ भने 1 वर्ष हो, 1 वर्षमा कैद वा के हुन्छ अथवा के पनि हुन्छ कैद अथवा चाहिँ तपाईँ चाहिँ के पनि हुन्छ भने हो दुवै सजाय पनि हुनसक्छ भनेर ख्याल गर्ने है। त सहजै तरिकाले एकदम स्वीकार्नुभयो, यताउता गर्नु तपाईँले चाहिँ सहज तरिकाले छोडिदिन्छ। एक महिनामा तपाईँ के हुन्छ, एक महिनासम्म कैद मात्र हुन्छ हो। तपाईँले त्यो पनि गर्नु भएन भने, सहज स्वीकार्नु भएन भने तपाईँले चाहिँ जरिमाना सँगसँगै सजाय पनि हुन्छ र कैद पनि हुन्छ भनेर ख्याल गर्ने। कति हुन्छ? 5000देखि 20,000सम्म जरिमाना है त। यसमा धेरै कुराहरू छ, जस्तै अरू प्रतिबन्धित विषादीको प्रयोग गरेमा अथवा चाहिँ अन्य तपाईँ चाहिँ हो तोकिएको चाहिँ हदबन्धभन्दा अन्य अवस्था तौर गरेमा कति रुपियाँ जरिमाना, यस्ता कुराहरू सोध्छ। यी जरिमाना कुराहरू तपाईँले बारम्बार सोधिरहेको हुन्छ साथीहरू है त। ल, अब चाहिँ हामी 18 तर्फ लागौँ। यहाँ विषादीको मध्यम घातक मात्रा कुन सही छ भनेको छ। अप्सन एमा छ 51देखि 500 मिलिग्राम प्रति केजी, बीमा रहेको छ 500देखि हजारदेखि के अरे 100देखि 500 मिलिग्राम, सीमा छ 500देखि 5000, अप्सन डीमा छ 5000भन्दा बढी मिलिग्राम। अब चाहिँ यसको ट्राई हुन्छ। ल, ओके, यसमा चाहिँ मध्यम घातक सोधेको छ, जुन हो यो चाहिँ मोडरेटली टोक्सिक कुरा सोधेको छ। यसमा मध्य घातक है त, मध्य घातक भन्ने त बुझ्नु भएको छ नि। यसको सही विकल्प चाहिँ कति भन्नुहोस् त? हो, अप्सन सी हुन्छ साथी, अप्सन सी। धेरै साथीहरूले मिलाउनु पनि भएको छ, 501देखि 5000 मिलिग्राम प्रति केजी है त। यसको सही विकल्प चाहिँ अप्सन सी रहेको छ। यसमा धेरै साथीहरूले मिलाउनु पनि भएको छ। Thank you so much. Okay, यसमा चाहिँ तपाईँले बुझ्नु भएको छ नि, जुन जीवनाशक विषादी पञ्जीकरण जुन पुनः पञ्जीकरण तथा नवीकरण कुरा छ, कति हामीले तरिकाले विषादीको प्रकार चाहिँ कति किसिमले छुट्याएको छौँ भने यसमा चाहिँ जीवनाशक विषादी पञ्जीकरणको अनुसार चाहिँ विषादीको प्रकार चाहिँ खासमा चाहिँ हो चार भागमा, पाँच होइन चार होला। एउटा चाहिँ के हो अत्यन्तै घातक, एक्सट्रिमली हजुर, अर्को चाहिँ उच्च घातक हाइली टोक्सिक, अर्को चाहिँ मध्यम घातक र अर्को चाहिँ के हो त सामान्य घातक चाहिँ यसरी छुट्याएको छ भन्ने कुरो ख्याल गर्ने। यसमा पनि विशेष गरी चाहिँ छाला जुन घातक मात्रा चाहिँ मौखिक रूपमा कति, छालाबाट कति, मुखबाट कति, यस्ता कुराहरू सोध्छ, यसलाई पनि तपाईँले ख्याल गर्ने है त। ल, अब चाहिँ त्यसै गरी हामी 19 तर्फ लाग्छौँ। आजको सेकेन्ड लास्ट क्वेसन पनि हो। जीवनाशक विषादी व्यवस्थापन समितिको बैठक कति समयमा बस्ने व्यवस्था छ भनेको छ। अप्सन एमा छ वर्षमा एकपटक, बीमा छ 2 वर्षमा एकपटक, अप्सन सीमा छ 6 महिनामा एकपटक, अप्सन डीमा रहेको छ कुनै पनि होइन। ल, अब चाहिँ यसको ट्राई गर्नुपर्छ पर्छ साथीहरू। 19, हामी क्वेसन 19मा छौँ, 19को पनि अब चाहिँ ट्राई गर्नुहोस् त। ल, ल, यसमा चाहिँ धेरैको एन्सर सी भन्नुभएको छ। धेरै साथीले चाहिँ 6 महिना 6 महिना एकपटक भन्नुभएको छ। धेरै साथीको एन्सर चाहिँ एउटै आइरहेको छ। ल, ओके, ल, thank you so much, thank you so much everyone. यसको सही विकल्प चाहिँ अप्सन सी 6 महिनामा एकपटक, 6 महिनामा एकपटक चाहिँ बस्नै पर्छ साथीहरू। हो, यसको चाहिँ बैठक चाहिँ 6 महिनाको एकपटक चाहिँ बस्नुपर्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। ल, अब त्यसै गरी हामी आजको लास्ट क्वेसनमा चाहिँ क्वेसन 20मा रहेको छ। जीवनाशक विषादी निकासीको लागि नवीकरण दस्तुर कति लाग्छ दस्तुर भनेको छ। अप्सन एमा छ 2000, अप्सन बीमा छ 3000, सीमा रहेको छ 5000, अप्सन डीमा छ 10,000। ल, अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। जीवनाशक विषादी निकासीको लागि नवीकरण गर्नु पर्यो भने दस्तुर चाहिँ कति लाग्छ भनेको छ। यसमा पनि धेरैको एन्सर ए आएको छ। यसमा पनि धेरै ए भन्नुभएको छ, सी पनि भन्नुभएको छ। यसमा तिनवटा एन्सर आइरहेको छ, एबिसी ट्राई गर्नुभएको छ। ल, ओके, सबै साथी ट्राई गर्नुहोस् त। ल, धेरैको एन्सर चाहिँ ए आएको छ, धेरैको एन्सर चाहिँ ए भन्नुभएको छ। यहाँ नवीकरण कुरा सोधेको छ, यसको सही विकल्प चाहिँ अप्सन ए 2000 है त। यसको सही विकल्प अप्सन 2000 हो। खासमा त के सोधेको छ भने हो इजाजत पत्र दस्तुर भनेको भए तपाईँले ठिक गर्नुभयो 3000 हुन्थ्यो र अप्सन बी भन्ने साथी मिलाउनु हुन्थ्यो। हो के अवस्थामा त हो इजाजत पत्र दस्तुर कति लाग्छ भनेर सोधेको भए 3000 लाग्थ्यो। अर्को तपाईँले के सोध्नु भने तपाईँले चाहिँ यसमा त नवीकरण दस्तुर सोधेको छ, 2000 लाग्छ भन्ने कुरा यसरी ख्याल गर्ने। यो चाहिँ निकासी कुरा हो अथवा पैसारी, निकासी र पैसारी त इम्पोर्टेन्ट छ नि। पैसारी सोध्यो भने के आउनु पऱ्यो, पहिला सोध्यो भने यदि चाहिँ हो पहिला सोध्यो भने चाहिँ इजाजत पत्र दस्तुर रु चाहिँ तपाईँको चाहिँ 10,000 लाग्छ, एकदम बढी 10,000 लाग्छ भने अर्को तपाईँ के भने पैसारीको लागि नवीकरण दस्तुर चाहिँ कति लाग्छ सोध्यो भने तपाईँले कति हाल्नु पऱ्यो, 5000। अब 5000 लाग्छ भनेको यसरी ख्याल गर्नुहोस्। ल आज हामी यति गर्छौँ, जुन चाहिँ यसमा इजाजत पत्र अथवा नवीकरण दस्तुर कुराहरू धेरै सोधेको छ। निकासी पैसारी मात्रै होइन, तपाईँ अन्य कुराहरू जस्तै जिम्नास्टिक विद्यार्थी अवसर पसार इजाजत पत्र दस्तुर हो यस्ता अन्य कुराहरू छन्, तपाईँले सरले चाहिँ मजासँग हेर्नुपर्ने छ है त। ल आज चाहिँ हामी यति गर्छौँ, है त। ल अब भोलि अथवा पर्सि भेट्छौँ हामी। Okay, good night, see you tomorrow. ल।